नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाली कंग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारको नाम तय गर्न 11 सदस्यीय संसदीय बोर्ड गठन गर्ने भएको छ। पार्टीको विधानमा पदाधिकारी र बढीमा 8 मनोनित सदस्य गरी 14 सदस्यीय संसदीय बोर्डको व्यवस्था भए पनि पदाधिकारीमा 3 जना नियुक्त गर्न बाँकी रहेकाले हाललाई 11 सदस्यीय बोर्ड गठन हुन लागेको हो। कंग्रेसमा उपसभापति, महामन्त्री र सहमहामन्त्रीमा पद पूर्ति हुन सकेको छैन। पार्टी सभापति शेरबहादुर देउवाले 11 सदस्य मनोनित गरेर बोर्डलाई 14 सदस्यीय बनाउने प्रस्ताव गरे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले इन्कार गरेका थिए। विधानको व्यवस्था अनुसार बढीमा 8 मनोनित सदस्य मात्रै बोर्डमा राख्न पौडेल समूहले दबाब दिएपछि सभापति देउवा त्यसमा राजी हुनुभएको बालुवाटार स्रोतले जनाएको छ। कंग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले बोर्ड गठनको जिम्मा सभापतिलाई दिएकाले उहाँले सहमतिमा निर्णय लिने बताउनुभयो। विधानले पदाधिकारी सहित 14 को व्यवस्था गरेकाले बोर्डलाई पूर्णता दिनुअघि पदाधिकारी नियुक्तिको दबाव देउबामा परेको छ। संसदीय बोर्ड गठनमा ढिलाइ भएपछि 27 गतेभित्रै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्नेको टुङ्गो लगाउने कंग्रेसको निर्णय प्रभावित हुने भएको छ। नेता केसीले भन्नुभयो, 27 को सट्टा 28 हुन सक्ला, तर बोर्ड गठन नगरी उम्मेद्वारको सूची तयार हुँदैन। लोकतान्त्रिक गठबन्धनमा अटाउने दललाई छुट्याउने सिट संख्याका बारेमा समेत टुङ्गो लाग्न बाँकी भएकाले कंग्रेसले उम्मेद्वारको संख्या र नामावलीमा विस्तृतमा छलफल गरेको छैन। जिल्लाबाट सिफारिस नामलाई आधार मानेर संसदीय बोर्डले उम्मेद्वारबारे अन्तिम निर्णय लिनेछ। यसअघि कंग्रेस केन्द्रीय समिति बैठकले उम्मेद्वारको टुङ्गो असोज 27 गतेभित्र लगाउने गरी बोर्ड गठनको जिम्मा सभापति देउवालाई दिएको थियो। निर्वाचन आयोगले जारी गरेको निर्देशिका प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 विपरीत भएको भन्दै दायर रिटमाथि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले सो रिटमाथि पहिलो सुनवाई गर्दै आयोगको निर्देशिका ऐन विपरीत हुनुको कारण माग गरेको हो। साथै सर्वोच्चले दुई पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको छ। समानुपातिक निर्वाचन प्रणाली मार्फत आयोगले जारी गरेको निर्देशिकामा समावेशिताको सिद्धान्तमा असर परेको भन्दै अधिवक्ता दीपेन्द्र झाले हिजो रिट दायर गर्नुभएको थियो। निर्देशिका कार्यान्वयनमाथि अन्तरिम आदेशको माग गर्दै रिटमा ऐनसँग बाझिएका नियमावली वा निर्देशिका स्वतः बदर हुनुपर्ने जिकिर गरिएको छ। ऐनमा 10% भन्दा कम मत पाउने दलहरूले 1/3 महिलाको प्रतिनिधित्व अनिवार्य रूपमा प्रत्याभूत गर्नुपर्ने र अन्य समूहले हकमा भने अन्य समावेशीको आधारमा सूची पेश गर्ने व्यवस्था छ। यद्यपि आयोगले बनाएको निर्देशिका 10% भन्दा कम सिट ल्याउने राजनैतिक दलहरूले पनि सीमान्तकृतको सूचीमा नरहेको समूहलाई उम्मेद्वारको बन्द सूचीमा राख्न बाध्य बनाएकाले समावेशीपन सिद्धान्तलाई नै पराजित गरेको उल्लेख छ। संघीय संरचना अनुसार स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम प्रभावकारी बनाउन सरकारले पहल थालेको छ। स्थानीय तहका लागि निर्धारण गरिएका कार्यक्रम तथा विनियोजित बजेट कार्यान्वयनका लागि स्वास्थ्य मन्त्रालयले जनप्रतिनिधि र स्वास्थ्य कर्मचारीलाई अभिमुखीकरण गर्ने तयारी गरेको छ। आगामी कार्तिक महिनाभित्रमा कार्यक्रम सञ्चालनमा ल्याउने गरी अन्तरिम गृह कार्य भइरहेको स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा चुनावले असर नगरे कार्तिक महिनाभित्र अभिमुखीकरण कार्यक्रम सुरु गर्ने गरी कार्यविधि तयार भइरहेको डाक्टर भण्डारीको भनाइ छ। स्थानीय तह अन्तर्गत गाउँपालिका स्तरमा गएको बजेट कार्यान्वयन, स्वास्थ्यका कार्यक्रमबारे जानकारी दिने तथा आगामी योजना बनाउँदा ध्यान गर्नुपर्ने विषयबारे जनप्रतिनिधि र कर्मचारीलाई जानकारी दिने डाक्टर भण्डारीले बताउनुभयो। गाउँपालिका स्तरीय स्वास्थ्यका कार्यक्रम सञ्चालनका लागि सरकारले 15 अर्ब रुपैयाँ बजेट निकासा गरेको छ। गत असोज 10 गते राजधानीमा सम्पन्न राष्ट्रिय समीक्षा गोष्ठीले स्थानीय तहका जनप्रतिनिधि र स्वास्थ्यका कर्मचारीलाई अभिमुखीकरण गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला स्वास्थ्य सेवालाई विस्तार र प्रभावकारी बनाउन सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको छ। काभ्रेको धुलीखेलमा आज सुरु स्त्री तथा प्रसुति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले महिला स्वास्थ्य सेवाको विस्तार र प्रभावकारी बनाउन नीति निर्माण तहबाटै पहल कदमी लिनुपर्ने बताउनुभयो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 1 किलो अफिम र 12 किलो चरेससहित 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। धादिङ धिरखर्कका दर्जन बहादुर तामाङ, र मकवानपुर राक्सीराङ गाउँपालिका 2 का राजबहादुर मोक्तानलाई ठूलो परिणामको लागु औषध सहित प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट 58,000 भारतीय रुपैयाँ र 7,000 नेपाली रुपैयाँ समेत बरामद गरेको छ। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।